2 वर्षदेखि प्यालेस्टाइनी विद्रोही समूह हमासको कब्जामा रहेका नेपालको कञ्चनपुरका बिपिन जोशी जीवितै फर्कने आशा अन्त्य हुँदै गएको छ। हमासले हिजो बिपिन र 3 इजरायलीको भनेर 4 शव इजरायललाई बुझाएको त्यहाँका सञ्चार माध्यमहरूले जनाएका छन्। हमास समूहले दक्षिणी गाजा क्षेत्रबाट रेडक्रसको अन्तर्राष्ट्रिय समिति आइसीआरसी मार्फत इजरायली सेनालाई शव बुझाएको खबरमा उल्लेख छ। त्यहाँको सैनिक अस्पतालमा डीएनए परीक्षणपछि मात्रै शवको पुष्टि हुनेछ। हमासले बिपिन सहितको शव बुझाएको भनेर इजरायली सञ्चार माध्यमहरूले उल्लेख गरे पनि नेपाल सरकारले यसबारे आधिकारिक जानकारी भने दिएको छैन। परराष्ट्र मन्त्रालयले हिजो विज्ञप्ति निकालेर हमास समूहको कब्जामा रहेका नेपाली विद्यार्थी बिपिन जोशीको अवस्था अज्ञात रहेको जनाएको छ। मन्त्रालयका अनुसार हिजो बिहान इजरायली सेना आइडिएफले इजरायलका लागि नेपाली राजदूत बिपिनका दाजु, आमा, बहिनी, इजरायली परराष्ट्र मन्त्रालय र इजरायली प्रधानमन्त्री कार्यालयका अधिकारीहरूको भर्चुअल बैठक गरेको थियो। बैठकमा इजरायली सेनाले रिहा हुने बन्दीमा जोशीको नाम समावेश नभएको र उहाँको अवस्था अज्ञात रहेको जानकारी दिएको थियो। हमासको कब्जामा रहेका सबै जीवित बन्दीको रिहाई र मृतक बन्दीको शव हस्तान्तरण प्रक्रिया पूरा नभएसम्म मन्त्रालयले यस विषयमा निरन्तर जानकारी अद्यावधिक गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।